हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा थप 734 जनामा कोरोना संक्रमण, 12 को मृत्यु, 1413 संक्रमण मुक्त। सङ्खुवा सभा हत्याकाण्ड, लोकबहादुरका भाइसहित 4 जना अनुसन्धानमा तानिए। माओवादी केन्द्र छाडेका चितवनका दुई नेता फेरि मूल पार्टीमा नै फर्किए, प्रचण्डले गरे स्वागत। पूजाको विषयलाई लिएर दुई पक्षबीच कुटाकुट, एकको मृत्यु। र बलात्कार उजुरीको धम्की दिएर 50 लाख रुपियाँ माग, 3 महिला पक्राउ। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 734 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7304 PCR परीक्षणमा 656 र 2709 एन्टिजेन परीक्षण गर्दा 78 जना गरी 734 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1413 जना संक्रमण मुक्त भएका छन् र 12 जनाको मृत्यु भएको छ। हाल देशभर 24,313 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 22,864 जना होम आइसोलेसनमा र 1449 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 390 जना आइसियु र 117 जना भेन्टिलेटरमा उपचाररत छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,84,566 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,040 पुगेको छ भने 7,49,213 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 14 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11देखि 20 वर्ष उमेर समूहका 65 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 187, मोरङमा 93, सुनसरीमा 72, कास्कीमा 61, झापामा 33, भक्तपुरमा 32, ललितपुरमा 22, रूपन्देहीमा 21 र चितवनमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सङ्खुवा सभाको मादी नगरपालिका 1 उम्लिङ खोला गाउँमा 6 जनाको सामूहिक हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले लोकबहादुर कार्कीका भाइ नरेश कार्कीसहित अन्य 4 जनालाई अनुसन्धानमा तानिएको छ। एकै परिवारका 6 जनाको हत्या भएको सो घटनामा संलग्न रहेको आरोपमा अनुसन्धानका लागि 4 जनालाई तानिएको प्रदेश नम्बर 1 प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी उपरीक्षक नवीन राज राईले जानकारी दिनुभयो। घटनामा अन्य व्यक्तिको समेत संलग्नता रहेको आशंकामा अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। उहाँका अनुसार सो घटनामा संलग्न रहेको आरोपमा स्थानीयवासी लोकबहादुर कार्कीलाई यसअघि नै प्रहरीले पक्राउ गरिसकेको छ। नियन्त्रणमा लिएको अन्य 4 जनामाथि प्रहरीले अनुसन्धान थालेको प्रवक्ता प्रहरी उपरीक्षक राईले बताउनुभयो। मृतक रञ्जना कार्कीको हराएको मोबाइल प्रहरीले गत शुक्रबार फेला पारेपछि अनुसन्धान टोली पुनः घटनास्थल केन्द्रमा पुगेको प्रवक्ता राईको भनाइ छ। घटनाबारे थप प्रमाण फेला परेपछि सङ्घीय इकाइ प्रहरी कार्यालय धरानमा प्रहरी उपरीक्षक एसपी भीम दाहालको नेतृत्वमा प्रदेश नम्बर 1 प्रहरी कार्यालयका प्रहरी सहित 6 जनाको टोली घटनास्थलमा पुगेर पुनः अनुसन्धान गरिरहेको प्रवक्ता राईले जानकारी दिनुभयो। गत भदौ 21 गते बिहान उम्लिङ खोला गाउँका 52 वर्षीय तेजबहादुर, उहाँकी 84 वर्षीय आमा पार्वती, 52 वर्षीय श्रीमती कमला बुहारी, 32 वर्षीय रञ्जना, नाति 11 वर्षीय दिपेन र नातिनी 7 वर्षीय गोमाको हत्या भएको थियो। लोकबहादुरले 6 जनाको हत्या गरेको बताएको छ। लोकबहादुरको बयानका आधारमा उनका भाइ नरेशलाई नियन्त्रणमा लिएको थियो। हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका लोकबहादुर र नरेशको बयानका आधारमा अन्य 4 जनामाथि समेत प्रहरीले अनुसन्धान थालेको प्रवक्ता राईले बताउनुभयो। सङ्खुवासभा प्रहरीले घटनाको 7औं दिनपछि अभियुक्त लोकबहादुर कार्कीलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको थियो। रञ्जनाको मोबाइल घटना भएको बिहानदेखि नै हराएको थियो। सो मोबाइल लोकबहादुरको घरमा फेला परेको थियो।
प्रचण्ड नेतृत्वको माओवादी केन्द्र छाडेका चितवनमा दुईजना नेता फेरि नेकपा माओवादी केन्द्रमा नै फर्किएका छन्। चितवन जयमङ्गलाका रमेश रेग्मी अमर र इच्छाकामनाका बाबुराम पोखरेल आज संविधान दिवसको दिन पारेर फेरि माओवादी केन्द्रमा फर्किएका हुन्। डाक्टर बाबुराम भट्टराईले माओवादी छोडेर नयाँ शक्ति बनाएसँगै उनीहरूले माओवादी केन्द्र छाडेका थिए। नयाँ नेतालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा स्वागत गरेका हुन्। रेग्मी विगतमा माओवादी केन्द्रको जिल्ला कार्यालय सदस्यको रूपमा काम गरेका थिए। त्यसैगरी मकवानपुरबाट पूर्व माननीय प्रहलाद लामिछाने लगायत केही नेताहरू नेकपा माओवादी केन्द्रमा समाहित भएको भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छन्। महोत्तरीको सोनमा गाउँपालिका 7 सुन्दरपुरमा पूजाको विषयलाई लिएर आज दिउँसो दुई पक्षबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोनमा गाउँपालिका 2 तरहारी गाउँका 50 वर्षीय रामप्रसाद यादव रहेको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक विष्णुप्रसाद बस्यालले जानकारी दिनुभयो। सुन्दरपुरका 35 वर्षीय मलिसी सदा र 26 वर्षीय नथु सदा तथा तरहारीका 50 वर्षीय रामप्रसाद यादव बीच सुन्दरपुरको मैनटोलमा विश्वकर्मा मेलामा पूजाको विषयलाई लिएर विवाद भएको थियो। विवादले उग्र रूप लिएपछि दुवै पक्षबीच भएको कुटाकुटमा रामप्रसाद यादव बेहोस भएर बाटोमै ढलेका थिए। त्यसको केही बेरमै उनको मृत्यु भएको स्थानीयवासीले जानकारी दिनुभयो। घटनामा संलग्न व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको र शव परीक्षणका लागि प्रादेशिक अस्पताल जनकपुर पठाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। र दाङमा बलात्कारको उजुरी दिन्छु भनेर धम्की दिई एक पुरुषसँग 50 लाख रुपियाँ माग गरेको आरोपमा 3 महिला पक्राउ परेका छन्। प्रहरीले घोराही उपमहानगरपालिका 15 की 32 वर्षीय सीतादेवी थापा, 35 वर्षकी खुमा ओली र 32 वर्षकी सुषमा परियारलाई पक्राउ गरेको छ। गत शुक्रबार पक्राउ परेका उनीहरू विरुद्ध आपराधिक लाभ सम्बन्धी अपराधमा अनुसन्धान सुरु गरेको दाङका प्रहरी प्रवक्ता डीएसपी मुकुन्द रिजालले जानकारी दिए। गत असार 6 गते दाङको घोराहीमा भद्रबहादुर जैसी नाम परिवर्तन लिई सीतादेवी थापाले फोन गरेर मेरो घरयासी विवादको मुद्दा छ, तपाईँ कानुनको बारेमा जानेको मान्छे भनी सल्लाह गर्न बोलाउँछिन्। त्यसपछि जैसीले घोराही उपमहानगरपालिका 15 को कोहिनुर रेस्टुरेन्टमा घोराही नगरपालिका 15 की थापा र खुमा ओलीलाई भेट्छन्। रेस्टुरेन्टको क्याबिन कोठामा मुद्दाको बारेमा कुराकानी गरेपछि घर फर्किने बेलामा थापा कोठाको खाटमा पल्टिएको र पैसा तिरिसक्दा पनि तल नझरेपछि जैसीले बोलाउन जाँदा गाली गलोज गरेर मेरो इज्जतमा हात हाल्ने, अब म छोड्दिन, जबरजस्ती करणीमा मुद्दा हाल्छु भनी वाद विवाद भएको प्रहरीले बताएको छ। प्रहरी प्रवक्ता रिजालका अनुसार असार 7 गते खुमा ओलीले फोन गरी सीतादेवीका ठुला बडा मान्छे छन्, मुद्दा दर्ता गर्ने कुरो गर्दैछिन्, के गर्ने हामी मिलाउँछौँ, प्रहरी कार्यालयमा यो कुरा पुग्न दिँदैनौँ, केही पैसा तपाईँले दिनुपर्छ, आउनुहोस् छलफल गरौँ भनेर जैसीलाई बोलाउँछिन्। त्यसपछि उनीहरूले सागर एन्ड सुनिल रेस्टुरेन्ट तथा लजमा भेट गर्छन्। त्यसक्रममा उनीहरूले त्यो कुरा छिटो मिलाउनु पर्यो, नत्र प्रहरीमा उजुरी हाल्छौँ भनेर डर धम्की दिई 50 लाख रुपियाँ माग्छन्। त्यति रकम छैन भन्दा मुद्दा नहाली छाड्दै छाड्दैनौ भनेर 1 लाख रुपियाँ र 17,000 रुपियाँको चेक लिएको भनी पीडित जैसीले प्रहरीमा उजुरी दिए। पीडित पुरुषको नाम प्रहरीले गोप्य राखेको छ। पीडितको उजुरीका आधारमा प्रहरीले थापाको कोठाबाट खानतलासी गर्दा 17 लाख रुपियाँको चेक भेटेको छ भने नगद 1 लाख भने ब्याजमा लगाइसकेको पाइएको प्रहरी प्रवक्ता रिजालले बताए। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा थप 734 जनामा कोरोना संक्रमण, 12 को मृत्यु, 1413 संक्रमण मुक्त। सङ्खुवा सभा हत्याकाण्ड, लोकबहादुरका भाइसहित 4 जना अनुसन्धानमा तानिए। माओवादी केन्द्र छाडेका चितवनका दुई नेता फेरि मूल पार्टीमा नै फर्किए, प्रचण्डले गरे स्वागत। पूजाको विषयलाई लिएर दुई पक्षबीच कुटाकुट, एकको मृत्यु। र बलात्कार उजुरीको धम्की दिएर 50 लाख रुपियाँ माग, 3 महिला पक्राउ। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न बिर्सनुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।